हेर्नुहोस् त दर्शकवृन्द, यो पुल चुट्टिन लागेको छ र यो चुट्टिन लागेको पुलमाथि यात्रुहरूले यात्रा गरिरहनु भएको छ, मोटरसाइकल कुदाइरहनु भएको छ र यो चुट्टिन लागेको पुलमा यहाँ हेर्नुहोस् जोखिमपूर्ण यात्रा। यस्तो जोखिमपूर्ण पुलमा झापा जिल्लाको यो भेगका मानिसहरू अर्जुनधारा नगरपालिकाबाट यो यता भनौँ खुदुनाबारी जाने, दानाबारी, इलामको दाना।
अब 2 वर्ष अगाडि नै सभामुख देवराज घिमिरेले लगभग मैले चाहिँ यसको शिलान्यास गरे बराबर भयो भनेर यहाँबाट चाहिँ एउटा चाहिँ जारी गरेर जानुभएको हो।
हजुर हजुर।
त्यसपछि उहाँको बजेट कहाँ गयो कता गयो त्यो पनि थाहा छैन। फेरि पुनः उहाँले आएर चाहिँ कुनै पनि प्रतिक्रिया दिनुभएको छैन।
थाहा हुँदैन हामीलाई। यहीँनिर कस्तो छ भने अहिले यहाँको अवस्था तलबाट लाँदाखेरि पनि डुबिने डर, यहाँ माथिबाट लाँदाखेरि पनि खसिने डर, धेरै समस्या भएको छ अहिले। जाम भएको छ।
दर्शकवृन्द, झापा जिल्लाको अर्जुनधारा नगरपालिका वडा नम्बर 6 मा पर्ने यो बिरिङ खोलाको पुल भाँचिएको करिब 2 वर्ष भइसकेको छ। गत वर्षकै बाढीले यो पुल बगाएको थियो। योभन्दा अगाडि 79 सालकै चुनाव ताका सभामुख देवराज घिमिरेको निर्वाचन क्षेत्र पर्ने यो पुल देवराज घिमिरे स्वयंले निरीक्षण समेत गरेका थिए। देवराज घिमिरे स्वयंले हेरेको यो पुल आगामी वर्ष शिलान्यास हुन्छ भन्दै जनताहरूलाई आश्वासन पनि दिएका थिए। दर्शकवृन्द, प्रधानमन्त्री र सभामुख जस्तो विशिष्ट पदमा रहेका व्यक्तिहरूले नेतृत्व गरिरहेको यो देशमा उनीहरूकै जिल्ला र उनीहरूकै क्षेत्रको यो पुल किन बन्न सकेन होला त दर्शकवृन्द? यो पुलले इलामको पश्चिमी भूभाग र झापाकै खुदुनाबारी लगायतका क्षेत्रहरू भेट्ने गर्दछ, तर यो पुल अहिलेसम्म पनि बन्न सकेन। यो कसको कमजोरी होला त? पुरा भिडियो हेरेर आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार दर्शकवृन्द, म आशिष शाह ठकुरी तपाईहरूलाई आज अर्जुनधारा नगरपालिका 6 मा रहेको यो अत्यन्तै जीर्ण पुलमा हामी लिएर आइसकेका छौँ र यो पुलको अवस्था हेर्ने हो भने अत्यन्तै जीर्ण अवस्था छ र यहाँको अझै अगाडिको अवस्था देखाउन चाहन्छु म। यहाँ लगभग 1.5 फिटको फाँका परेको छ र यो 1.5 फिटको फाँकामा ठुला ठुला ढुङ्गाहरू हालेर यसरी पुरिएको छ र अर्कोतर्फ यो पुल दबेर तल गइसकेको छ। त्यहाँ चुट्टिसके पछाडि चुट्टेको ठाउँमा स्थानीय सरकारले माटोहरू यो रोडाहरू हालेर बाइक चाहिँ तर्ने बनाइरहेको छ। यो कतिसम्मको लापरवाही, कतिसम्मको यो पुललाई यसरी घृणा गरिएको र कतिसम्मको लापरवाही गरिएको हो दर्शकवृन्द। र यो इलामको पश्चिमी भूभाग दानाबारी, महमाई लगायतका भूभाग जोड्ने पुल पनि हो। यो मार्ग हुँदै इलामका विभिन्न क्षेत्रतर्फ, झापाकै दानाबारी भनौँ, त्यो खुदनाबारी भनौँ, त्योतर्फ जाने पुल रहेको छ दर्शकवृन्द। र यसरी जोखिम मोलेर यात्रा गर्न परेको अवस्था छ स्थानीयहरू र पटक पटक यो पुलका लागि पहल हुँदा पनि नबनेको उहाँहरूले बताइसक्नु भएको छ। यो पुलको विषयमा बनाएको हाम्रो पुरा भिडियो हेरेर आफ्नो विचार कमेन्ट गर्नुहोला र यो भिडियो सम्पूर्ण सम्बन्धित निकायसम्म पुर्याइदिन हुनको लागि एक सेयर अवश्य गर्नुहोला दर्शकवृन्द। यहाँ हेर्नुहोस् त दर्शकवृन्द, यो पुल चुट्टिन लागेको छ र यो चुट्टिन लागेको पुलमाथि यात्रुहरूले यात्रा गरिरहनु भएको छ, मोटरसाइकल कुदाइरहनु भएको छ र यो चुट्टिन लागेको पुलमा यहाँ हेर्नुहोस् जोखिमपूर्ण यात्रा। यस्तो जोखिमपूर्ण पुलमा झापा जिल्लाको यो भेगका मानिसहरू अर्जुनधारा नगरपालिकाबाट यो यता भनौँ खुदुनाबारी जाने, दानाबारी, इलामको दानाबारी जाने र इलामको पश्चिमी भेगतिर जाने बाटो यस्तो जोखिमपूर्ण अवस्थामा छ, पुरै चुट्टिसकेको अवस्थामा छ। यता देखाउन पनि म अनुरोध गर्छु, भित्रबाट कङ्क्रिटबाट बाहिर रड पनि देखिन थालिसकेको छ दर्शकवृन्द। र तपाईहरूलाई के जानकारी गराउँ भने यो बिरिङ खोला अहिले त घाम लागेको छ, यो अवस्थामा घाम लागेको अवस्थामा यत्रो छ, तर बाढी आयो, पानी पर्यो, यो मनसुनको कारणले गर्दाखेरि ठुलो पानी पर्यो भने यो पुल सलादसुलुद बगाएर लाने क्षमता राख्दछ यो खोलाले। अहिले त वैकल्पिक मार्ग छ दर्शकवृन्द, तलबाट घुमाएर यता ल्याउनुहुन्छ, तर त्यो मार्ग पनि निकै नै जोखिमपूर्ण मार्ग छ, किनभने त्यो पुल पनि ठुला ठुला गाडीहरू हिँडेका कारणले त्यो पुल त्यति ठुलो क्षमताको बनाइएको थिएन र जति ठुलो क्षमताको बन्नुपर्ने थियो यो पुल, तर यो पुल बन्न सकेन दर्शकवृन्द। नेपाल सरकारको सडक विभाग, स्थानीय तहहरूले किन ध्यान दिँदैनन्?
यस्ता पुलहरू बन्न पर्ने बजेटहरू किन भ्यू टावरतिर लगाइन्छन्, यो भने शोचनीय विषय छ। यहाँबाट यात्रा गर्नुहुने यात्रुहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। यात्रुहरू दिनरात जो यो बाटो हिँड्नुहुन्छ, दिनरात जो यो बाटोमा यसरी जोखिमपूर्ण यात्रा गर्नुहुन्छ, हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। र यो पुल झापा जिल्लाबाट जितेर जानुभएका प्रतिनिधिज्यूहरूलाई हामी अहिले बजेट भाषण चलिरहेको छ संसदमा, बजेट अधिवेशन चलिरहेको छ संसदमा, झापा जिल्लाले प्रधानमन्त्री पाएको छ, झापा जिल्लाले सभामुख पाएको छ। यहाँ हेर्नुहोस् त दर्शकवृन्द, यहाँ हेर्नुहोस् यो दिदीको कति गाह्रो भएको छ यात्रा गर्न, यस्तो गाह्रो छ, त्यहाँ रोकेर बस्नु भएको छ, यहाँ चुट्टिसकेको छ पुल। यो चुट्टिसकेको पुलमा यसरी यात्रा गर्नुपर्दा कति गाह्रो भएको होला। म प्रसङ्ग जोड्दै थिएँ, झापा जिल्लाले प्रधानमन्त्री पाएको छ, सभामुख पाएको छ, काङ्ग्रेसको महामन्त्री पाएको छ, यस्ता होनहार व्यक्तिहरू, राप्रपाको अध्यक्ष पाएको छ, यस्तो होनहार व्यक्तिहरू प्रतिनिधित्व गर्नुभएको जिल्ला हो यो झापा जिल्ला। तर अवस्था यस्तो छ दर्शकवृन्द, यहाँका स्थानीय दाजुभाइहरूले पटक पटक पहल गर्दा पनि यो पुलले निर्माण सम्पन्न हुन सकेको छैन। र हामी तपाईँहरूलाई स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ। हामी उभोतिर जाउँ होला सर, र हामी तपाईँहरूलाई अब स्थानीयहरूसँगको कुराकानी, जो यहाँबाट दिनरात यात्रा गर्नुहुन्छ, दिनरात यात्रा गर्नुहुने महानुभावहरूसँग हामी कुराकानी गराउनेछौँ र कस्तो छ यहाँको अवस्था, कति जोखिम बढेको छ यो अवस्था, यो पनि हामी तपाईँहरूलाई सुनाउन चाहन्छौँ, देखाउन चाहन्छौँ। यहाँ केही स्थानीयहरू हिँड्दै हुनुहुन्छ, म रोकेर पनि उहाँहरूलाई सोध्ने अवस्था पनि छैन, रोक्न सक्ने अवस्था पनि छैन, किनभने यति जोखिमपूर्ण अवस्था छ कि यो पुलको कुरा गरेर साध्य नै छैन दर्शकवृन्द। यहाँ हेर्नुहोस् कति जोखिमपूर्ण यात्रा छ, अत्यन्तै गाह्रो छ दर्शकवृन्द, यहाँनिर एकदमै गाह्रो छ। यी भाइलाई पनि, यी दाइ हुनुहुन्छ, उहाँलाई पनि म सोध्छु, एकछिन भनिदिनु न ल, तपाईँ दिनरात हिँड्नुहुन्छ यो बाटो,
हजुर, दिनरात हिँडिन्छ यहाँबाट।
यो कहिलेदेखि यस्तो भएको थियो यो?
यो लगभग 2.5 वर्ष हुन लाग्यो।
हजुर।
अब 2.5 वर्षदेखि यस्तै नै छ अब यसको हालत। अब तपाईँको बर्खामा तपाईँको दुई पाङ्ग्रे त दुःखले यहाँनिरबाट तर्दैछ अहिलेसम्म। तपाईँको चार पाङ्ग्रे गाडी घुमेर उताको बाटो जानुपर्ने हुन्छ, कमसेकम 2 किलो 3 किलोमिटर घुम्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि अहिले अत्यन्तै यहाँ गाह्रो भइरहेको अवस्था हो।
अलिकति अगाडि बसेर बोलौँ हामी, किनभने पुलमा अत्यन्तै जोखिम छ। यतापट्टिको भागमा रहेर म कुराकानी गराउँछु दर्शकवृन्द, यो किनभने यो पुलमा धेरै बेर उभिन पनि एकदमै रिस्क छ। र यहाँ दाईसँग मैले कुराकानी गर्दै थिएँ, 2.5 वर्षदेखि यो पुल यस्तो भयो भन्नुभयो, तपाईँहरू सायद स्थानीय हुनुहुन्छ होला, यो पहल गरियो गरिएन दाई?
पहल गर्ने सन्दर्भमा लगभग 2 वर्ष अगाडि नै सभामुख देवराज घिमिरेले लगभग मैले चाहिँ यसको शिलान्यास गरेँ बराबर भयो भनेर यहाँबाट चाहिँ एउटा चाहिँ जारी गरेर जानुभएको हो।
हजुर हजुर।
त्यसपछि उहाँको बजेट कहाँ गयो कता गयो त्यो पनि थाहा छैन। फेरि पुनः उहाँले आएर चाहिँ कुनै पनि प्रतिक्रिया दिनुभएको छैन।
यो क्षेत्र सभामुख देवराज घिमिरेले जित्नुभएको क्षेत्रमा पर्दछ।
सभामुख देवराज घिमिरेकै क्षेत्र हो यो। अब सुनेअनुसारले चाहिँ अब यता कतैतिर दोस्रोतिर गयो अरे भन्नेसम्म सुनेर देखाएको छैन होइन। तर पनि अब अत्यन्तै चाहिँ तपाईँको इलामको तपाईँको मङ्गलबारे तपाईँको जितपुर समग्रमा भन्नुपर्दा देउमाई नगरपालिकादेखिका
इलामको पश्चिमी भेग पुरै भेट्छ यसले।
पुरै भेट्छ। देउमाई नगरपालिकादेखिका दिनमा कमसेकम पनि 50देखि 100 भन्दा गाडीहरू चाहिँ आवजात गर्ने बाटो हो।
हजुर।
अत्यन्तै विकट भएको अवस्था छ। यथाशीघ्र चाहिँ तपाईँको सरकारले पहल गरेर स्थानीय जनप्रतिनिधि तथा तपाईँको चाहिँ जुन सामाजिक अभियन्ताहरू विभिन्न तह तबकाबाट पहल गरेर अब यसलाई निर्माण गरिनुपर्नेमा अब भाषणमै मात्रै सीमित भइरहेको अवस्था हो।
यो भाषणमा मात्रै सीमित भयो। जस्तै हामीले अघि पनि प्रसङ्ग जोडेका थियौँ, झापा जिल्लाले नेता त होनहार जन्मायो नि, सभामुख जन्मायो, प्रधानमन्त्री जन्मायो, राप्रपाको अध्यक्ष जन्मायो, अहिले हेर्ने भने काङ्ग्रेसको महामन्त्री पनि जन्माएको छ। यो अवस्था किन आयो होला दाइ?
यो अवस्था एक त तपाईँको हामी जुन जनता छौँ, अब अहिलेको भाषामा भन्नुपर्दा जुन झोले जनता छौँ, यो झोले जनता र तपाईँको चाहिँ जुन नेताको पछि लाग्ने अवस्था भएको कारणले गर्दाखेरि यो अवस्था आएको। सबैले खबरदारी गर्नु भनेदेखि तपाईँको चाहिँ अरबौँको बजेट भ्रष्टाचार भइरहेको अवस्थामा यो भनेको 3 महिनाको काम हो कि 3 महिनामा तपाईँको चाहिँ यो कम्प्लिट हुने काम हो।
पक्कै पनि झापामा अरबौंका टावरहरू बनिए, त्यो यहाँ किन लगानी हुन सकेन होला?
यो त तपाईँको आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो उही अघि नै मैले दोहोऱ्याएँ, पुनः पनि दोहोऱ्याउँछु, आफ्ना झोले कार्यकर्ताको चाहिँ हितको लागि चाहिँ काम भइरहेछन्, त्यो हुँदाखेरि यो अवस्था आएको।
हजुर, जनताले दुःख पाए। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम?
मेरो नाम देवी प्रसाद पौडेल, घर चाहिँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2।
2 हुन्छ, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले स्थानीयसँग पनि कुराकानी गरिरहेका छौँ। यहाँ दाईहरूलाई पनि म जोड्छु। दाईको शुभ नाम?
नमस्कार, मेरो नाम खेमराज नेपाल, अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 को बासिन्दा।
हजुर, यो पुल कहिलेदेखि यस्तो भयो? यो पुलमा तपाईँहरू सायद दिनै यात्रा गर्नुपर्छ होला, यसले कस्ता कस्ता जोखिमहरू छन् भनिदिनु नि दाइ समग्रमा।
समग्रमा यो पुल अहिले विगत 2 वर्ष यो बर्खामा 2 वर्ष लागिसकेको अवस्था छ।
हजुर,
पुल निकै जोखिममा छ। यो पुलले आउँदा दिनहरूमा जोखिम निम्त्याउँदै मान्छेको ज्यान समेत लिन सक्ने सम्भावना देखिरहेका छौँ। यसलाई चाहिँ स्थानीय सरकारले चाँडोभन्दा चाँडो यो निर्माण गरेर यो बाटोलाई सहज बनाइदिन हुन म अर्जुनधारा नगरपालिका लगायत नेपाल सरकार लगायत यो बाटोसँग सम्बन्धित जो जो हुनुहुन्छ सम्पूर्णलाई यो भत्किसकेको यो जीर्ण अवस्थामा रहेको पुललाई यदि सक्नुहुन्छ, तपाईँहरू सक्नुहुन्छ भने यो पुललाई बरु भत्काएर अन्य कुनै बाटो प्रयोग गर्न जनताहरूलाई लाउनुहोस्।
नेपाल सरकार।
यो पुलले आउँदा दिनहरूमा यहाँ पक्कै पनि मानव क्षति गर्छ भन्ने आश गरेको छु।
अब यो जस्तै वैकल्पिक मार्गको रूपमा तल मिलडाँडाको बाटो पनि प्रयोग गरिँदैछ, त्यहाँको पनि पुल खासै दह्रो छैन, यो ठुला गाडीहरू कुद्न योग्य छैन भनिन्छ। अहिले गाडी यता खोला खोला हुँदै कुदिरहेको छ। अब यो भेगमा भनौँ सुत्केरी, बालबालिका, वृद्ध वृद्धा, बिरामीहरू हुनुहुन्छ, बर्खामा केही उपाय छ?
यो बर्खामा यदि अब साह्रै अप्ठ्यारै भयो भने विकल्पको रूपमा सिस्नेबाट जयपुर हुँदै जाने एउटा पक्की पुल बनिएको छ त्यो, तर पनि अब बिरामीहरूको लागि निकै लामो बाटो पर्न जान्छ।
इमर्जेन्सीका लागि पुल छैन,
इमर्जेन्सीका लागि अहिलेको अवस्थामा पुल निकै टाढा मात्रै छ, छैन भन्नु हुँदैन, छ तर टाढाको।
टाढा छ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
थाहा हुँदैन हामीलाई। यहीँनिर कस्तो छ भने अहिले यहाँको अवस्था तलबाट लाँदाखेरि पनि डुबिने डर, यहाँ माथिबाट लाँदाखेरि पनि खसिने डर, यो धेरै समस्या भएको छ अहिले।
जाम भन्छ छिटो बनियोस् भन्ने चाहना छ सबैको दर्शकवृन्द, यो पुल छिटो बनियोस् भन्ने चाहना छ। एकदमै जोखिमपूर्ण अवस्था छ यसको, पुरै चुट्टिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो पुल पुरै यसरी दुई फाका छ। म यतिखेर यस्तो ठाउँमा उभिएको छु, यहाँ दुई फाका भइसकेको छ दर्शकवृन्द, र अत्यन्तै गाह्रो छ। र यो खोलाको भाग पनि यस्तो अवस्थामा छ दर्शकवृन्द। दर्शकवृन्द, हामी यो एउटा बोर्ड रहेछ यहाँनिर, र यो बोर्डमा के लेखिएको छ भनेर पनि यहाँ समग्रमा हामी हेर्छौँ। सूचना पार्टी भनिएको छ, बुद्ध शान्ति गापाको सहायता नदीबाट सङ्कलन गर्न नसकिने प्राकृतिक स्रोत भनेर यहाँनिर जुन नदीजन्य सामग्रीहरू सङ्कलन गर्न सकिँदैन भन्ने खालको रहेछ। उत्खनन समय बिहान सूर्योदयदेखि बेलुकी सूर्य अस्तसम्म मात्रै उत्खनन गरिन्छ, के के उत्खनन गर्न पाइन्छ भनेर चाहिँ यहाँ बोर्ड टालिएको छ। यहाँ अलिकति गिटीहरू पनि थुपारिएको छ। यो चाहिँ भनेको यहाँबाट यात्रा नगरौँ भन्ने खालको चाहिँ देखाइएको छ। तर समग्र रूपमा यो यस्तो छ, यतिखेर बन्छ, यतिखेर यस्तो हुन्छ भन्ने यसको कुनै निर्क्योल छैन दर्शकवृन्द। सरकारी निकायहरूले निर्क्योल गरेको भए यो पुललाई भत्काउँथ्यो होला, जग हाल्थ्यो होला, त्यस्तो अहिलेसम्म त्यस्तो यहाँबाट देख्न सकिँदैन र खोलाले पुल भत्काइसकेको छ।